सर्जिकल व्यवसायीमाथि कुटपिट भएपछि काठमाडौँको त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरू आन्दोलित भएका छन्। सोमबार दिउँसो 2 बजेपछि स्थानीयहरूले हिमालयन सर्जिकलका युवराज बेलबासेलाई कुटपिट गरेको भन्दै व्यवसायीहरूले विरोध जनाएका हुन्। सर्जिकल व्यवसायलाई राज्यले अत्यावश्यक सेवा अन्तर्गत 24 घण्टा सञ्चालन गर्न दिएको छ। तर व्यवसायीहरूको संगठन Chemical and Surgical Suppliers Association Nepal केमसनले वडा कार्यालय र स्थानीय बोइज युनियनलाई समेत बोधार्थ गरी बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मात्रै पसल सञ्चालन गर्न पत्र पठाएको व्यवसायीले बताए। सोही नियमलाई लिएर स्थानीयले सोमबार दिउँसो 2 बजे भित्रै पसल बन्द नगरेको भन्दै आफूमाथि कुटपिट गरेको व्यवसायी बेलबासेले बताए। दिउँसो 2 बजेर केही मिनेट जाँदा पसलमा रहेका ग्राहकलाई सामान दिई पसल बन्द गर्नै लाग्दा केही व्यक्तिको समूहले कुटपिट गरेको उनले बताए।
जबरजस्ती यहाँ तानेर ल्याएर अनि यहाँ कुटपिट गरे हो, त्यही भएको। अब त्यो त्यस के कसले गर्यो के गर्यो त्यो चाहिँ मलाई थाहा छैन। अब यहाँ टोलको मान्छेहरू भनेर भन्छ, त्यो चाहिँ मलाई थाहा छैन, भएको त्यही हो। 2 बजीभित्र बन्द गर्नुहोस् भनेर भने भए हुन्थ्यो, तर हातपातै गर्ने त त्यो त राम्रो भएन।
व्यवसायीहरूले कुटपिट गर्ने व्यक्तिलाई पक्राउ गरी तत्काल कारवाही गर्न माग गरेका छन्। कोभिड-19 संक्रमणको जोखिमलाई ध्यान दिएर अहिलेसम्म केमसान र स्थानीयले बनाएको नियमलाई मान्दै आएको, तर व्यवसायी माथि नै कुटपिट हुन थालेपछि यस्तो नियम नमान्ने उनीहरूले बताए। सर्जिकल सप्लायर्स एसोसिएसन अफ नेपालका केन्द्रीय प्रवक्ता आशिष प्याकुरेलले कुटपिट गर्ने व्यक्तिमाथि कारवाहीको माग गरे। उनले व्यवसायीमाथि कुटपिट गर्नेहरूले बनाएको नियम गैर कानूनी भएको भन्दै राज्यले बन्द गर्न नभन्दासम्म 24 घण्टा पसल सञ्चालन गर्ने बताए।
आजदेखि हामी 24 घन्टा पसल खोल्छौँ। हामीले प्रहरी प्रशासनलाई भनिसकेका छौँ, हामी 24 घन्टा पसल खोल्छौँ। आजदेखि हामी पसल खोल्छौँ र हामीलाई कसैले बन्द गर्न आउँछ भने त्यसलाई प्रहरी प्रशासनले लगेर हिरासतमा हालेर कारवाही पनि गराउँछौँ हामीले।
व्यवसायी भरतमणि सिलवालले राज्यले नै अत्यावश्यक सेवा अन्तर्गत राखेको क्षेत्रलाई आफू खुसी बन्द गराउने अधिकार स्थानीयहरूसँग नभएको बताए। उनले केही समय मात्रै पसल सञ्चालन गर्दा भिड बढेकाले संक्रमणको जोखिम समेत बढेको बताए। त्यसैले अबदेखि 24 घण्टा पसल खोल्ने सिलवालले बताए।
आजदेखिबाट अब उपरान्त हामी राज्यले नभनुन्जेलसम्म हाम्रो व्यवसाय 24 घन्टा हामी सञ्चालन गर्दछौँ। कसैको धम्कीलाई कसैलाई हामी मान्नेवाला छैन। जुन दिन हामीलाई राज्यले तैँले ल बन्द गर भन्छ त्यो दिन हामी बन्द गर्न तयार छौँ।
व्यवसायीमाथि भएको कुटपिटको विरोध जनाउन एक ठाउँमा भेला भएका व्यवसायीलाई प्रहरीले भिडभाड नगर्न आग्रह गरेको छ। प्रहरीले माइकिङ गरी सर्जिकल क्षेत्रलाई राज्यले अत्यावश्यक सेवाको रूपमा राखेकोले निर्बाध रूपमा सञ्चालन गर्न पाउने बताएको छ। त्यस्तै व्यवसायीको सुरक्षाका लागि प्रहरी रहेको भन्दै प्रहरीले निर्बाध रूपमा पसल सञ्चालन गर्न माइकिङ गरेको हो।
कोरोना भाइरस कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलिसकेको वर्तमान अवस्थामा नेपाल सरकारबाट जारी भएको निषेधाज्ञालाई पूर्ण पालना गरिदिनु हुन हामी अनुरोध गर्छौँ। अन्यथा कानुन अनुसार बाध्य भएर कारवाही गरिने बेहोरा समेत हामी सूचित गर्छौँ।
सर्जिकल व्यवसायलाई सरकारले अत्यावश्यक सेवा अन्तर्गत राखेको छ। तर पनि त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरूले स्थानीयको आग्रहलाई स्वीकार गर्दै बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म पसल सञ्चालन गर्दै आएका थिए। जोखिम मोलेर काम गरिरहेका व्यवसायीमाथि कुटपिट हुनुले आफूहरू असुरक्षित भएको महसुस भएको भन्दै घटनाको जिम्मेवारी केमसान, वडा कार्यालय र स्थानीय बोइज युनियनले लिनुपर्ने व्यवसायीहरूले बताएका छन्।